सबैजनालाई जय मसीह। म तपाईँको आफ्नै भाइ उमेश प्रजाको तर्फबाट र विशेष गरी तपाईँहरू जति पनि जना यो लाइभ क्लासलाई हेर्दै हुनुहुन्छ भने विशेष गरी प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। र आज म तपाईँहरूको माझमा यो क्लासलाई मैले रेकर्डिङ पनि गरिराखेको छु र युट्युब मार्फत पनि, युट्युब च्यानलमा पनि म यो आजको यो क्लासलाई म हाल्न गइराखेको छु। यस कारणले जतिजना तपाईँहरू युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो इटर्नल ब्लेस मिनिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् र आफ्नो नजिकको मित्रलाई पनि सेयर गर्न नभुल्नुहोस्। र सदाको दिन चाहिँ आजको दिन पनि हामीले हाम्रो यो सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। र आजको विषय रहेको छ हाम्रो बोलावट। धेरैजना व्यक्तिहरूलाई आफ्नो बोलावटको बारेमा उनी अनभिज्ञ हुन्छन् र धेरैजना व्यक्तिलाई आफ्नो बोलावट के हो भन्ने कुरा थाहा हुँदैन। तर तपाईँ र मैले परमेश्वरको छोराछोरी भएको कारणले परमेश्वरको हरेक जनले, परमेश्वरको हरेक चेलाले चाहिँ आफ्नो बोलावटलाई जानेको हुनुपर्छ। यस कारणले गर्दाखेरि यर्मिया 1:5 अनुसार परमेश्वरले यर्मियालाई भन्नुभएको छ। परमेश्वरले यर्मियालाई चाहिँ यर्मियाको बोलावटको कुराहरू प्रष्ट गरिराखेको छ। अनि यर्मियालाई परमेश्वरले यसरी भन्नुहुन्छ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यानि कि तपाईँ र यो वचन अनुसार परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ तपाईँ र म आमाको गर्भमा हुनुभन्दा अगाडिदेखि नै परमेश्वरले तपाईँ र मलाई जान्नुहुन्छ, यानि कि उहाँले तपाईँ र मलाई चिन्नुहुन्छ। परमेश्वरले तपाईँलाई पहिलादेखि नै चिनेको छ। तपाईँको नाम जेसुकै पनि होस्, चाहे राम, श्याम, पेटर जे पनि होस् तपाईँको नाम, तर तपाईँको नाम यत्तिकै होइन, तपाईँको बारेमा तपाईँ जन्मिनुभन्दा अगाडिदेखि नै परमेश्वरले तपाईँलाई जान्नुहुन्छ र परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। र उहाँले तपाईँलाई चिनेको कारणले गर्दाखेरि, उहाँले तपाईँलाई जानेको कारणले गर्दाखेरि अब परमेश्वरले आफ्नो दृष्टि चाहिँ तपाईँमाथि राख्नुभएको छ। परमेश्वरको दृष्टि यानि कि परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले फिक्री गर्नुहुन्छ, कारण परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। अनि परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र मैले पनि परमेश्वरलाई चिनेको उहाँ चाहनुहुन्छ। जसरी परमेश्वरले आमाको गर्भमा हुनुभन्दा अगाडि नै तपाईँ र मलाई चिन्नुहुन्छ र हामीले पनि उहाँको वचनद्वारा परमेश्वरलाई चिनेको उहाँ चाहनुहुन्छ। अनि तपाईँ र म परमेश्वरबाट, परमेश्वरले तपाईँ र मलाई चुनेको व्यक्ति भएको कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ परमेश्वरदेखि टाढा भागेर जान सक्नुहुन्न। परमेश्वरदेखि लुकेर तपाईँले गलत काम गर्न सक्नुहुन्न। तपाईँले आफ्नो श्रीमतीदेखि लुकेर गलत काम गर्न सक्नुहुन्छ होला, आफ्नो पास्टरदेखि लुकेर गलत काम गर्न सक्नुहुन्छ होला, आफ्नो गुरुजन, अगुवाजन र आफ्नो प्यारेन्ट्सदेखि लुकेर, आफ्नो इष्टमित्र साथीहरूदेखि लुकेर तपाईँले गलत कामहरू गर्न सक्नुहुन्छ होला। तर परमेश्वरको अघि तपाईँ र म लुक्न सक्दैनौँ। किन भन्दाखेरि परमेश्वरलाई त हरेक कुरा थाहा छ। यस कारणले गर्दाखेरि हामीले देखेको मानिसहरूलाई भन्दा नदेखेको परमेश्वरको भय राख्नु एकदमै उचित हुन्छ। र यस कारणले परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ र उहाँले चिन्नुहुन्छ। दोस्रो कुरा, यहाँनिर परमेश्वरले हामीलाई छानेको र चुनेको र अलग गरिएको छ है। परमेश्वरले तपाईँ र मलाई के गरेको छ? छानेको छ र चुनेको छ र अलग गरिएको छ। यहाँनिर वचनले भन्दछ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। अझ हामीले हिन्दी भर्सनमा हेऱ्यो भने त जन्मनुभन्दा अघि नै मैले तँलाई अभिषेक गरेँ भनेको छ। हिन्दी भर्सनमा हेऱ्यो भने है, हामीले हिन्दी बाइबलमा हेऱ्यो भने त जन्मनुभन्दा अघि नै मैले तँलाई अभिषेक गरेँ भनेको छ। त्यहाँ अभिषेक कुरा शब्द हालेको छ। र परमेश्वर चाहिँ तपाईँ र म जन्मनुभन्दा अघि नै तपाईँ र मलाई अलग गरिएको छ। हेर्नुहोस् है, उहाँले तपाईँ र मलाई अलग गर्नुभएको छ येशूद्वारा।
एफिसी 2:10 तपाईहरु म पढ्यो भने त्यहाँनिर भनेको छ, हामी चाहिँ ख्रीष्टका हातका सिर्जनाहरू हौँ, उहाँका हातका सिपहरू हौँ भने अब हामी पनि ख्रीष्टको वचन अनुसार हामी हिँड्नुपर्छ। हाम्रो जति जति रूप धारण छ, ख्रीष्टको वचन अनुसार हामीले आफ्नो रूपलाई धारण गर्नुपर्छ। अनि परमेश्वरले तपाईँ र मलाई छानेको र चुनेको, अलग गरिएको कारण चाहिँ तपाईँ तीनवटा कुराबाट तपाईँ र मलाई अलग गरिएको छ। एउटा कुरा पापबाट अलग गर्नुभएको छ परमेश्वरले, श्रापबाट अलग गर्नुभएको छ र संसारको यावत थोकहरूबाट परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभएको छ। ख्रीष्टमा विश्वास गरेको कारण अब तपाईँ र म पापको दासी होइनौँ। ख्रीष्टमा विश्वास गरेको कारण अब तपाईँ र म श्रापित दुनियाँमा छैनौँ। ख्रीष्टमा विश्वास गरेको कारण, ख्रीष्टको चेला भएको कारण, परमेश्वरको छोराछोरी अनि सन्तान भएको कारण तपाईँ र म यो संसारको ढाँचामा चल्दैनौँ। कारण तपाईँ र मलाई चाहिँ त्यो स्वर्गीय बोलावटको निम्ति तपाईँ र मलाई परमेश्वरले अलग गर्नुभएको छ। त्यो स्वर्गीय बोलावटको निम्ति, उहाँको राज्यको निम्ति परमेश्वरले आफ्नो अभिषेक तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ। र तपाईँ र मलाई परमेश्वरले चिन्नुहुन्छ अनि हामीले पनि परमेश्वरलाई चिनेका छौँ र खोजेका छौँ भने परमेश्वरले आफ्नो अभिषेक तपाईँ र मेरो जीवनमाथि खन्याउन सक्नुहुन्छ। तेस्रो कुरा, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। यो यर्मियालाई भन्नुहुन्छ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। आज परमेश्वरले हामीलाई चिन्नुहुन्छ, परमेश्वरले हामीलाई छानेको र चुनेको र अलग गरिएको छ। अब परमेश्वरले हामीलाई हरेक जाति जातिहरूको निम्ति एक अगमवक्ताको रूपमा नियुक्त गर्नुभएको छ। यानि कि एक अगमवक्ताले के काम गर्छ भनेपछि परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको सुसमाचार सुनाउने कार्यहरू गर्दछ। त्यसो हो भने तपाईँ र म पनि आज तपाईँ र मेरो नाम परमेश्वरलाई थाहा छ, परमेश्वरलाई हाम्रो नाम थाहा छ। मेरो नाम उमेश हो। परमेश्वरले मेरो नाम म जन्मिनुभन्दा अगाडि नै उहाँलाई थाहा छ। यस कारणले गर्दाखेरि अब उहाँको इच्छा यो छ कि मैले उहाँलाई जानेको उहाँ चाहनुहुन्छ अनि उहाँले मलाई उहाँको कार्यको निम्ति अलग गर्नुभएको छ। तपाईँलाई पनि उहाँको परमेश्वरको कार्यको निम्ति तपाईँलाई परमेश्वरले अलग गर्नुभएको छ र अलग गरेको र चुनेको छानेको कारणले तपाईँको जीवनमा परमेश्वरको अभिषेक रहेको छ। र हामीलाई परमेश्वरले पापबाट अलग राख्नुभएको छ, अलग श्रापबाट अलग राख्नुभएको छ, संसारको यावत थोकहरूबाट अलग राखेको छ। र कारण तपाईँ र मलाई पाप र श्राप संसारको हरेक कुराबाट अलग राखेर उहाँको अभिषेक राख्नुको कारण चाहिँ यो हो कि परमेश्वरले तपाईँ र मेरो जीवनबाट हरेक जातिहरूको माझमा तपाईँ र मलाई एक अगमवक्ताको रूपमा नियुक्त गर्न चाहनुहुन्छ। आज तपाईँ र म एक अन्य जातिहरूको, यानि कि आज तपाईँ र म अइसाईहरूको निम्ति एक असल अगमवक्ता हुनु आवश्यक छ। यानि कि परमेश्वरको वचनलाई प्रचार गर्नु, परमेश्वरको सुसमाचारलाई सुनाउनु एकदमै आवश्यक छ। अनि यो कुरा चाहिँ जब हामीले बाइबलमा पढ्यौँ भने यर्मियालाई परमेश्वरले भनेको छ कि तेरो बोलावट चाहिँ एउटा अगमवक्ताको रूपमा हो, मैले नियुक्त गरेको छु, त यो एउटा अगमवक्ता हो, तँलाई मैले जाति जातिहरूको निम्ति मैले तँलाई नियुक्त गरेँ। आज तपाईँ र मलाई त्यही अभिषेक, त्यही यर्मियाले पाउने अभिषेक आज परमेश्वरले तपाईँ र मलाई दिन चाहनुहुन्छ। त्यो यर्मियाले पाउने अभिषेक चाहिँ आज तपाईँ र मेरो जीवनमा परमेश्वरले खन्याउन चाहनुहुन्छ। अनि त्यसको लागि तपाईँ जसरी परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ अनि हामीले पनि परमेश्वरलाई चिनेको र जानेको उहाँ चाहनुहुन्छ। अनि त्यसको लागि जसरी परमेश्वरले तपाईँ र मलाई छान्नुभयो, चुन्नुभयो, अलग गर्नुभयो, अनि तपाईँ र म पनि आज संसारको पापदेखि, संसारको श्रापदेखि, संसारको जति पनि संसारको कुराहरूदेखि तपाईँ र म अलग भएर परमेश्वरमा समर्पित जीवन जिउनुपर्छ। अनि तपाईँ र म जाति जातिहरूको निम्ति एक अगमवक्ताको रूपमा एक खडा हुनुको लागि तयारीको जीवन जिउनुपर्छ। जब तपाईँ र म तयार हुँदछौँ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा कार्य गर्नुहुन्छ। अनि जब हाम्रो जीवनमा परमेश्वरले जुन उद्देश्य तपाईँ र मेरो जीवनमा राख्नुभएको छ, तपाईँ जुन पनि अवस्थामा हुनुहुन्छ, जुन कार्यहरू गर्दै हुनुहुन्छ, आज हाम्रो जीवनमा उहाँको ठुलो उद्देश्य छ।
उहाँको ठुलो उद्देश्य छ। तपाईँ र मलाई परमेश्वरले चुन्नुको कारण, तपाईँ र मेरो नाम आमाको गर्भमा रच्नुभन्दा अगाडि नै तपाईँ र मलाई एउटा नियुक्त गर्नुको कारण, जाति जातिहरूको बिचमा तपाईँ र मलाई अगमवक्ता खडा गर्नुको कारण चाहिँ उहाँको उद्देश्य छ। उहाँको उद्देश्य छ। जुन उद्देश्यमा अलग अलग उद्देश्य हुनसक्छ, तपाईँलाई परमेश्वरले अलग अलग जिम्मेवारीहरू दिएको हुनसक्छ, तर जुन उद्देश्य तपाईँलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ त्यो तपाईँको हानि या नोक्सानीको लागि होइन। यर्मिया 29:11-13 हेऱ्यो भने, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका निम्ति उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसँग सुन्छु। तब तिमीहरूले आफ्नो सारा हृदयले खोज्नेछौ, तब तिमीहरूले मलाई खोजेर पाउनेछौ भनेको छ। यानि कि परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन उद्देश्य राख्नु भएको छ त्यो उद्देश्यले चाहिँ तपाईँ र मेरो हानि हुँदैन। त्यो उद्देश्यले चाहिँ तपाईँ र मेरो हाम्रो उन्नति हुन्छ। आत्मिक उन्नति, शारीरिक उन्नति, तपाईँ र मेरो जीवनमा आत्मिक उन्नति, शारीरिक उन्नति, सामाजिक उन्नति तपाईँ र मेरो जीवनमा परमेश्वरले दिन चाहनुहुन्छ। अनि जुन उद्देश्य तपाईँ र मेरो जीवनमा उहाँले दिँदै हुनुहुन्छ, जुन जिम्मेवारी तपाईँ र मेरो जीवनमा उहाँले सुम्पिदिनु भएको छ, त्यो जिम्मेवारी चाहिँ, त्यो जिम्मेवारीद्वारा आज हामीलाई चाहिँ त्यो जिम्मेवारी चाहिँ हामीलाई आशा दिनुको निम्ति हो। परमेश्वरले जुन उद्देश्य तपाईँको जीवनमा राख्नु भएको छ हाम्रो उन्नतिको निम्ति र हामीलाई आशा दिनुको निम्ति हो। अनि तेस्रो कुरा, तपाईँ र मलाई भविष्य दिनुको निम्ति हो। हाम्रो उन्नति अनन्त जीवनको निम्ति हो। हाम्रो आशा अनन्तको निम्ति हो। हाम्रो भविष्य पनि अनन्तको निम्ति हो। तपाईँ र मेरो यो संसारमा रहन्जेल तपाईँ र म दुई दिनको पाहुना मात्रै हौँ, तर हाम्रो भविष्य स्वर्गमा छ, हाम्रो अनन्त स्वर्गमा छ। अनि जो पनि व्यक्तिहरू परमेश्वरमा आशा राख्दछ, आज त्यो व्यक्तिलाई परमेश्वरले प्रशस्त मात्रामा आशिषहरू दिएको उदाहरणहरू हामीले धेरै पाउँदछौँ। हाम्रो मण्डलीहरूमा धेरै व्यक्तिहरूले आशिषहरू पाइरहेका छन्। हाम्रै गाउँटोल छिमेकीमा धेरै व्यक्तिहरूले आशिषहरू पाइरहेका छन्, कारण उहाँहरूले परमेश्वरको उद्देश्यलाई जानेको छ, कारण उहाँहरूले आफ्नो बोलावटलाई जानेको छ। आज तपाईँ मेरो बोलावट परमेश्वरको सेवा सङ्गतिको निम्ति हो भने जुन बोलावट परमेश्वरले दिनुभएको छ त्यो बोलावटद्वारा चाहिँ हाम्रो हानि नोक्सानी हुँदैन, हाम्रो उन्नति नै हुन्छ, हाम्रो उन्नति नै हुन्छ। हामीलाई त्यो उद्देश्य चाहिँ हामीलाई आशा दिनको निम्ति हो। जो निराशमा छन् उनीहरूले आशा पाउनेछन्, जो भविष्यविहीन छन् उनीहरूले भविष्य पाउनेछन्। येशूमा भविष्य छ, येशूमा अनन्तताको भविष्य छ। ऊ मर्यो भने पनि निश्चय उसले स्वर्ग पाउनेछ। परमेश्वरको इच्छा हेर्नुहोस् है, आज तपाईँ र मेरो जीवनमा परमेश्वर के चाहनुहुन्छ? तपाईँ र मेरो जीवनबाट उहाँको इच्छा के छ? उहाँको इच्छा के छ भन्दाखेरि यर्मिया 33:3 के भन्छ? मलाई पुकार, म तँलाई जवाब दिनेछु, तैँले नजानेको गहिरा र गुप्तको कुराहरू म तँलाई बताउनेछु। यानि कि हामी चाहिँ परमेश्वरमा समर्पित भएर उहाँ कहाँ गएको उहाँ चाहनुहुन्छ। हामीले आफ्नो परमेश्वर पितालाई पुकारेको उहाँ चाहनुहुन्छ। हामीले उहाँलाई पुकारेको, प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। 2 इतिहास 7:14 पनि भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई प्रार्थना गरेर नम्र पारेर प्रार्थना गर्छ भने म उसको प्रार्थनालाई सुन्छु भनेको छ। यानि कि उहाँ चाहनुहुन्छ हामीले उहाँलाई पुकारेको। कुनै पनि बाउ, कुनै पनि बुवा आमाले जब छोराछोरीलाई घटी कमी हुन्छ, आवश्यकता हुन्छ भने बुबा आमाको इच्छा यो हुन्छ कि मेरो छोरा अनि मेरो छोरीले मलाई मागोस् है, आफ्नो दुःखको कुराहरू मलाई बताओस् भनेर आमा बाबाको इच्छा हुन्छ। त्यसै गरी नै परमेश्वर पिताले पनि आज तपाईँ र मेरो जीवनबाट उहाँ चाहनुहुन्छ कि हामी चाहिँ परमेश्वरमा समर्पित भएर उहाँको चरणमा गएको उहाँ चाहनुहुन्छ। आज हामीले उहाँलाई पुकारेको, प्रार्थना गरेको, उहाँसँग मागेको उहाँ चाहनुहुन्छ। अनि तेस्रो कुरा, सारा हृदयले परमेश्वरलाई खोजेको उहाँ चाहनुहुन्छ। आज तपाईँ र मैले दिन प्रतिदिन परमेश्वरलाई खोज्नु आवश्यक छ। आज दिन प्रतिदिन तपाईँ र मैले आफ्नो प्रार्थनामा, सेवा सङ्गतिमा, बाइबलमा, परमेश्वरको वचनमा उहाँलाई खोजेको उहाँ चाहनुहुन्छ। अनि जो जति व्यक्तिले पनि उहाँलाई खोज्नेछन्, निश्चय नै उहाँले आशिष पाउनेछन्। जसरी यर्मियाले परमेश्वरलाई खोजे र यर्मियालाई परमेश्वरले भन्नुभयो, मैले तँलाई आमाको कोखमा हुनुभन्दा अगाडि नै मैले तँलाई रचना गरेको थिएँ र म तेरो नाउँलाई जान्दछु। आज त्यो परमेश्वर, यर्मियालाई जान्ने परमेश्वर तपाईँलाई पनि जान्नुहुन्छ। यर्मियालाई अगमवक्ताको रूपमा नियुक्त गर्ने परमेश्वरले त्यो यर्मियाको अभिषेक तपाईँको जीवनमा आउन सक्छ। तर त्यसको लागि तपाईँ तयारी हुनु पर्यो। तपाईँले आफ्नो जीवनमा परमेश्वरको योजना के छ, परमेश्वरको इच्छा के छ, परमेश्वरको बोलावट के छ, आफ्नो बोलावटलाई तपाईँले थाहा गर्नुपर्छ। जुन दिन तपाईँले आफ्नो बोलावटलाई थाहा गर्नुहुन्छ र परमेश्वरलाई खोज्नुहुन्छ र परमेश्वरमा समर्पित हुनुहुन्छ र परमेश्वरलाई पुकार्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ र उहाँलाई आफ्नो सारा हृदयले उहाँको वचनद्वारा उहाँलाई खोज्नुहुन्छ भने निश्चय नै त्यो परमेश्वरको अभिषेक तपाईँको जीवनमा रहनेछ। र परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् र हामी हाम्रो मण्डलीलाई प्रभुले दिन प्रतिदिन बढाउँदै लानुभएको होस्। र मेरो इच्छा यही छ कि आउने दिनहरूमा हामी सबैजना मिलेर परमेश्वरको आराधना गरौँ र उहाँलाई मनपर्ने र उहाँको इच्छालाई जान्ने र उहाँको एक असल आज्ञाकारी छोराछोरी बनौँ भन्दै सबैलाई फेरि पनि म यो वचन यहीँ राख्दै सबैलाई बिदा चाहन्छु। सबैलाई जय मसीह।